नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सरकारले डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा अगाडि सारेको छ। कि हाम्रा सरकारी कार्यालयहरू सबै सूचना प्रविधि मैत्री बन्न सक्लान् त? हाम्रा स्थानीय तहमा भएका स्थानीय निकायका कार्यालयहरू अझै पनि सूचना प्रविधि मैत्री बन्न सकिरहेका छैनन् र सिंहदरवार देखि गाउँ तहका सरकारी कार्यालयहरू अझै पनि सूचना प्रविधि मैत्री बन्न नसक्दा सेवाग्राहीहरूले दुःख पाइरहेको अवस्था छ र अझै पनि अनियमितता, भ्रष्टाचार जस्ता कुराहरू बढिरहेको अवस्था छ। कि हामी सूचना प्रविधि मैत्री किन हुन सकिरहेको अवस्था छैन र यो विषयमा कम्प्युटर एशोसिएसन अफ नेपाल महासङ्घले के गर्न सक्छ अथवा नेपालका निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि सूचना प्रविधि मैत्री किन बन्न सकिरहेको अवस्था छैन भन्ने विषयमा चर्चा परिचर्चा हुने गरेको छ। ई गभर्नेन्स भन्ने गरिन्छ, तर ई गभर्नेन्सको अवधारणा अझै पनि प्रभावकारी बन्न सकेको छैन र सबै प्रदेश, सबै स्थानीय तह र सबै नगरपालिका, गाउँपालिकाहरूको विकास निर्माण, ठेक्का पट्टा लगायतका कामहरू पारदर्शी बन्न नसक्दा अझै आर्थिक अनियमितताहरू, घोटालाहरू भने बढिरहेको अवस्था छ। आज हामी यिनै यिनै प्रसङ्ग सूचना प्रविधि मैत्री विकास गर्न के गर्नुपर्छ र यसमा क्यान महासङ्घको भूमिका के हुन सक्छ भन्ने विषयमा हामीसँग कम्प्युटर एशोसिएसन अफ नेपाल महासङ्घका अध्यक्ष नवराज कुँवर अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँले सूचना प्रविधि क्षेत्रमा लामो समय बिताउनु भएको छ होइन, र मैले अघि पनि भनिसकेँ प्रसङ्गमा पनि हामी सूचना प्रविधि मैत्री अझै बन्न सकिरहेको अवस्था छैन। यसमा निजी क्षेत्रका सङ्घ संस्थाको भूमिका के हुन सक्छ? हामीले सिंहदरबारदेखि हेर्दै जाउँ, गाउँ तह, स्थानीय तह, नगरपालिका, महानगरपालिकाहरूको काम, विकास निर्माण काम हेर्नुहोस्, अपारदर्शी छन् भन्ने कुरा आइरहेको छ होइन। विकास परियोजनाहरूको त्यस्तै अवस्था छ। के छ यो विषयमा,
मुख्यतः अब पहिलो त सरकारी नीति नै हो। नेपालमा जति नीति नियम कानुन भन्छन् धेरै राम्रा पनि छन्, तर देखिएको समस्या भनेको कार्यान्वयनको पक्ष हो। हामीसँग ब्रोडब्यान्ड नीति पनि 2071 भन्यो, सूचना प्रविधि नीति 2072 पनि भन्यो, तर त्यसभित्र पनि धेरै राम्रा राम्रा कुराहरू छन्। तर समस्याको कुरा भनेको भने हामी नीति बनाउँछौँ, त्यसलाई कार्यान्वयनको पक्ष हाम्रो धेरै फितलो छ। त्यस कारणले जति सूचना प्रविधिको विकास हुनुपर्थ्यो त्यो विकास चाहिँ तीव्र गतिमा जान नसकेको हो कि भन्ने हामीले सोचेका छौँ।
के कारणले होला यस्तो भएको?
सरकारी तौरबाटै नीति नियमको कार्यान्वयनमा चाहिँ एकदम फितलो छ नेपालमा। मुख्य कारण नै त्यही हो, किनभने राम्रा कुराहरू पनि छन्, नभएको होइनन्, विकास पनि भएको छ, तर अझ तीव्र गतिमा हुनको निम्ति सरकारले लिएका नीतिलाई त्यही किसिमले चाहिँ कार्यान्वयनको तहमा चाहिँ ल्याउनुपर्छ। कार्यान्वयन नभएकै कारणले अलिकति कमी भएको हामीले महसुस गरेका छौँ।
सरकारले डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा अगाडि सारेको छ कि यो अवधारणामा हामी जान सक्ने अवस्थामा छौँ अथवा यहाँहरूको संस्थाको
जान सक्ने अवस्था त छौँ, नभएको होइन। मैले अघि नै पनि भने, फेरि दोहोऱ्याउँछु, कार्यान्वयन कतिको हुनसक्छ भन्ने कुरा हो। जुन डिजिटल नेपाल फ्रेमवर्क यो सरकारले अगाडि सारेको छ, त्यसमा 8वटा क्षेत्रहरू निर्धारण गरेको छ। शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार लगायतका विषयहरू छन् र ती क्षेत्रको विकासको निम्ति 80वटा पहल अथवा कार्यक्रम भनेर लिएर आएको छ। ती कार्यक्रम हेर्दा धेरै राम्रा कुराहरू छन् त्यहाँ। त्यसलाई कसरी कार्यान्वयन गर्न सक्छ सरकारले भन्ने कुरा मुख्य कुरा रहन्छ। र निजी क्षेत्रले नेपालको इतिहासमा हेर्ने हो भने सूचना प्रविधिको विकासको सन्दर्भमा जति बेला नेपालमा सूचना प्रविधिको न कुनै विभाग थियो न कुनै मन्त्रालय थियो, त्यति बेला चाहिँ निजी क्षेत्रका सङ्घ संस्था व्यक्तिहरू मिलेर क्यान महासङ्घ जस्तो संस्था चाहिँ गठन भयो र त्यो महासङ्घले आज 27 वर्षसम्म सूचना प्रविधिको क्षेत्रमा धेरै कार्यक्रमहरू अगाडि लिएर आएको छ। र अहिले हामीले
जस्तो डिजिटल नेपाल फ्रेमवर्कको विकासको लागि क्यान महासङ्घको भूमिका के हुनसक्छ?
धेरै नै हुनसक्छ, किनभने डिजिटल नेपाल फ्रेमवर्कभित्रका ती 80वटा कार्यक्रम पहल हेऱ्यौँ भने 90% कार्यक्रमहरू चाहिँ क्यान महासङ्घले जुन कुरा सञ्चालन गर्दै आएको छ।
जस्तो उदाहरणको लागि
जस्तै ट्रेनिङका कुराहरू भए होइन, अब जस्तै हामीले इन्फोटेककै कुराहरू भए, अब ग्रामीण क्षेत्रमा चाहिँ जनतालाई सूचित गर्ने कुराहरू भए, ती कुराहरू चाहिँ क्यान महासङ्घले गर्दै आएको नै छ। ती कुराहरूलाई समेटिएको छ। अलिकति केही फरक ढङ्गमा शीर्षक फरक होला, तर चाहिँ काम भनेको तिनै नै छन्।
जस्तो हामीले सूचना प्रविधि मैत्रीको विकास गरिरहँदा पनि अझै पनि हाम्रो विकास निर्माणको कामहरू होस् अथवा गाउँपालिका, नगरपालिका अथवा सिंहदरबारका मन्त्रालयहरू जहाँ सेवाग्राहीहरू धेरै पुग्छन् त्यस्ता श्रम कार्यालय होला, मालपोत कार्यालय होला, होइन, भूमि सुधार होला, होइन, जहाँ चाहिँ अझै पनि पुरानो ढर्राबाट काम भइरहेको देखिन्छ, होइन, जहाँ चाहिँ सूचना प्रविधि मैत्री हुन सकिरहेको अवस्था छैन, प्रशासन प्रशासकहरू।
पछिल्लो समयमा हेर्ने भने नेपालमा सरकारी कार्यालयहरूमा केही सूचना प्रविधिको प्रयोग भएको हामी पाउँछौँ। मुख्यतः के भने सेवा दिने र सेवा लिने दुवै थरी चाहिँ अलिकति भनौँ त्यसमा व्यवहार क्रिएट भएको हुनुपर्छ र कतिपय हामीले सरकारी कार्यालयहरूमा सेवा दिनेहरूकै बिचमा पनि सूचना प्रविधिको प्रयोगको सन्दर्भमा अलिकति ज्ञान भएको हामी पाउँदैनौँ। अनि कतिपय ठाउँमा सरकारी कार्यालयले सूचना प्रविधिको प्रयोग गरेर सेवा दिए तापनि सेवा लिने सेवाग्राहीहरूको सन्दर्भमा पनि केही नलेज कमी भएको देख्छौँ। त्यस कारणले सूचना जुन अहिले डिजिटल नेपाल फ्रेमवर्क भनेर आएको छ त्यसभित्र धेरै कुराहरू छ र हामीले पनि सरकारका तिनै तहलाई सुझाउने गरेका छौँ कि नेपाल जसरी भौगोलिक रूपमा चाहिँ विषमता छ त्यसै गरेर नेपाली नागरिकहरूमा पनि धेरै विषमता छ। युवा पुस्तालाई हामी हेऱ्यौँ भने 4G 5Gमा रमाएको हामी पाउँछौँ भने वयस्क नागरिकहरू सूचना प्रविधि के हो भन्ने कुरा पनि थाहा नभएको अवस्था छ। त्यस कारणले आधारभूत तहबाटै सूचना प्रविधि शिक्षालाई चाहिँ अनिवार्य गरेर एकतर्फ जान सकिन्छ भने अर्कोतर्फ वयस्क नागरिकहरूको निम्ति टोल टोलमा हामीले डिजिटल साक्षरता अभियान पनि सञ्चालन गर्न सक्छौँ। यदि यो दुई तरिकाले हामी जान सक्यौँ भने पक्कै पनि डिजिटल नेपाल फ्रेमवर्कले जुन कुरा चाहेको छ त्यसको एउटा बिन्दुमा पुग्न सक्छौँ भन्ने कुरा चाहिँ हामी तिनैटै सरकारलाई चाहिँ हामी सुझाएको अवस्था छ।
यहाँले डिजिटल साक्षरताको अभियान लिएर जान सकिन्छ भन्नुभयो होइन, यो कतिको सम्भव छ?
हाम्रो नेपालको इतिहासमा हेर्ने भने हामीले कतिपय शिक्षाका कुराहरू गर्दा प्रौढ शिक्षाका कुराहरू हामी अगाडि लिएर आयौँ, टोल टोलमा स्वास्थ्य शिक्षा पनि हामी लिएर गयौँ।
यो
त्यसै गरेर आधारभूत डिजिटल शिक्षाको लागि पनि हामी लान सक्ने यदि सरकारले चाह्यो भने त्यो लान सक्छ र क्यान महासङ्घले आफ्नो ठाउँबाट त्यो पहल गरेको छ नै र सरकारले यदि त्यसै शिक्षा दिने हो भने क्यान महासङ्घ सँगै गएर त्यो शिक्षा दिन सक्ने सम्भावना चाहिँ रहन्छ।
जस्तो हामीले अझै पनि भनिरहेका छौँ नि, जस्तो हाम्रो विकास निर्माणको कामहरू होइन, अथवा सामाजिक सुरक्षाका कार्यक्रमहरू अथवा हाम्रा चाहिँ घरायसी जीवनका कामहरू जहाँ चाहिँ हाम्रा सेवाग्राहीहरू जानुपर्ने हुन्छ, यहाँले देखिरहनु भएको छ, त्यहाँ अहिले पनि सूचना प्रविधिको अवस्था कस्तो छ?
केही रूपमा स्थानीय तह र प्रदेश सरकारहरूले सूचना प्रविधिको प्रयोग गरेको हामी पाउँछौँ, पूर्ण रूपमा नभए पनि केही रूपमा चाहिँ सेवा दिन खोजेको हामी पाउँछौँ। र मैले फेरि पनि दोहोऱ्याएँ कि सूचना प्रविधिको क्षेत्रमा सेवा दिने र लिने दुवैको ज्ञान हुनुपर्छ, त्यो बिचमा अलिकति खाडल छ। त्यस कारणले पूर्ण रूपमा चाहिँ सेवा दिन नसकेको र पूर्ण रूपमा चाहिँ लिन नसकिएको भन्ने चाहिँ हामीलाई लाग्छ।
समस्या कहाँनिर छ? जस्तो भनौँ न, हामीले आज पनि सूचना प्रविधि भनिरहेछौँ होइन, आजको युगै यही भन्छौँ, तर पनि हामी धेरै पछाडि परिरहेका छौँ।
समस्या कहाँनिर छ भने नेपालको सूचना प्रविधिको विकासको इतिहास हेर्ने हो भने मोबाइल र ब्रोडब्यान्डमा मात्रै हामी देख्छौँ र अन्य क्षेत्रमा चाहिँ हामी सूचना प्रविधिको विकासमा त्यति फड्को मारेको हामी देख्दैनौँ। अर्कोतर्फ हेऱ्यौँ भने सूचना प्रविधिको मेरुदण्डको रूपमा रहेको इन्टरनेट सेवा नेपालको सबै गाउँपालिका नगरपालिका नपुगेको अवस्थाहरू पनि छ। त्यसैले सरकारले पहिलो कुरा के भने इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। इन्फ्रास्ट्रक्चर डेभलप गरिसकेपछि निजी क्षेत्रले पनि त्यसमा चाहिँ प्रयास गर्ने कुराहरू रहन्छ। र तेस्रो कुरा के छ भने संसारमा हेर्नु भने सबभन्दा महँगो चाहिँ इन्टरनेट भनेको नेपालमा छ, ताकि सामान्य नागरिकले पनि आफ्नो व्यक्तिगत लाइफमा अथवा आफ्नो व्यवसायको लागि सूचना प्रविधि प्रयोग गर्नुको लागि ल महँगो परिरहेको अवस्था छ। त्यस कारणले साँच्चै नै यो देशलाई समृद्ध गराउने र यो देशका नागरिकलाई सुखी गराउने हो भने हामीले सूचना प्रविधिको विकास पहिलो गर्नुपर्छ। यदि सूचना प्रविधिको विकासलाई हामीले पर्यटन भनौँ, कृषि भनौँ, शिक्षा स्वास्थ्यमा टुल्सको रूपमा प्रयोग गर्न सक्यौँ भने तब मात्र अगाडि जान सक्छ भन्ने कुरा चाहिँ हामीले भनिरहेको अवस्था छ।
कृषि क्षेत्रमा हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि भनौँ न त्यसको तरकारी जन्य वस्तुमा लाग्ने रोगहरूको बारेमा अथवा त्यसको मूल्यका बारेमा, बजारको बारेमा होइन थाहै हुँदैन, जानकारी छैन, जसले गर्दा पनि हाम्रो कृषि प्रणाली अझै पनि पुरातन अवस्थामा छ।
त्यसैले त हामी भनिरहेका छौँ डिजिटल साक्षरता अभियान सञ्चालन गर्नुपर्छ, चाहे कृषिको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, होइन, गाउँ गाउँ र टोल टोलमा चाहिँ डिजिटल साक्षरता अभियान हामी सञ्चालन गर्न सक्यौँ र त्यसबाट केही हामीले ज्ञान दिन सक्यौँ भने पक्कै पनि हाम्रा कृषकहरू अथवा हाम्रो पर्यटन व्यवसायीहरू अथवा हाम्रा स्वास्थ्य कर्मीहरूले प्रविधिलाई प्रयोग गरेर कसरी चाहिँ यसलाई उच्चतम उपयोग गर्न सकिन्छ भन्ने कुराको चाहिँ उहाँहरूले उपयोग गर्न सक्नुहुन्छ।
सन् 2020लाई हामी पर्यटन वर्ष भनेर मनाइरहेका छौँ होइन। विश्वका विभिन्न कुनाहरूबाट देशहरूबाट पर्यटकहरू हामी कहाँ आउँछन्। त्यस्ता पर्यटकहरूसँग सूचना प्रविधि मैत्री हुन के गर्नु पर्ला? जस्तो हामी कहाँ त विभिन्न होमस्टेहरू छन् होइन, होटल रिसोर्टहरू छन् गाउँ तहमा पनि, स्थानीय तहमा पनि होइन, धेरै कुराहरूलाई
सूचना प्रविधि हामीले क्यान महासङ्घले पनि सूचना प्रविधि भनौँ न IT र टुरिज्म टिआईलाई कम्बाइन गरेर धेरै कार्यक्रमहरू सञ्चालन गर्न खोजिरहेको छ र सूचना प्रविधिको क्षेत्रबाट नेपालका गन्तव्य स्थानहरूको भरपुर प्रयोग गर्न सकियो, प्रचार गर्न सकियो भने जसरी भिजिट नेपाल 2020 हामी अवधारणा गरेका छौँ त्यसलाई अझ चाहिँ मलजल गर्न सकिन्छ र देशको कुना अन्तर्राष्ट्रिय रूपमा कुना कुनामा चाहिँ यसको चाहिँ प्रचारहरू गर्न सकिन्छ। त्यही कारणले टुरिज्म क्षेत्रमा पनि सूचना प्रविधिलाई चाहिँ अलिकति व्यापक रूपमा चाहिँ प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ।
यहाँले पनि भन्नुभयो सूचना प्रविधि भन्ने बित्तिकै हामी मोबाइलको विषयमा बढी सम्झना गर्छौँ। हामीका ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभएको छ होइन। त्यो सूचना प्रविधि मैत्रीसँग जोड्ने अथवा सूचना प्रविधिको विकासमा जोड्ने हो भने रेमिटेन्सको विकास हुनसक्छ अथवा रेमिटेन्सबाट आउने चाहिँ आय आर्जनले हाम्रो चाहिँ विकास निर्माणमा समृद्धिमा पनि उपयोग हुन सक्ला नि त।
सक्छ, किनभने मैले अघि नै भनिसकेँ सूचना प्रविधिको क्षेत्र भनेको ब्रोडब्यान्ड र मोबाइल मात्रै होइन, अन्य क्षेत्रहरू पनि छन्। हार्डवेयरका क्षेत्रहरू छ, सफ्टवेयरहरूको क्षेत्रहरू छ, इनोभेसनका पार्टहरू छन्, शिक्षाकै पार्टहरू पनि छ, धेरै पार्टहरू त्यसमा जोडिएको छ। तर हामीले सरस्वती नेपाललाई हेर्ने हो भने दुईवटा कुरालाई अगाडि गएको देखिन्छ र पछिल्लो दिनमा शिक्षाको क्षेत्रमा पनि केही सूचना प्रविधिको विकास भएको हामी देख्छौँ, स्वास्थ्यमा नै यसको प्रयोग भएको देख्छौँ, पर्यटनमा प्रयोग भएको गर्छौँ। यसलाई अलिकति व्यापक रूपमा चाहिँ यसलाई परिचालन गर्न सकियो भने यहाँले भने जस्तै रेमिटेन्सका कुराहरूलाई पनि वृद्धि गर्न चाहिँ सकिन्छ।
जस्तो विद्यालय तहमा होइन पाठ्यक्रममै हुनसक्छ अथवा सानो स्कुलदेखि नै यसलाई पाठ्यक्रममा लिएर जाने हो कि त्यो भइदियो भने एउटा हामी चाहिँ सूचना प्रविधिमा अभ्यस्त हुन सक्छौँ।
अनि अहिले
हाम्रा विद्यालयहरू अथवा शिक्षक शिक्षिकाहरू होइन एउटा चाहिँ शैक्षिक संस्थाहरू त्यसरी जान सक्यो भने त अनि त्यो आउने पुस्ता त अगाडि बढ्छ नि त।
त्यो मुख्यतः मैले कार्यान्वयनकै कुरा गरेँ। सूचना प्रविधिको क्षेत्रमा अहिले हेर्ने हो भने निजी क्षेत्रका विद्यालयहरूमा कम्प्युटर शिक्षा राखिएको थियो र कतिपय सरकारी स्कुलहरूमा पनि कम्प्युटर शिक्षा राखिएको थियो। तर अहिले पछिल्लो दिनमा एकातिर हामी डिजिटल नेपाल फ्रेमवर्कका कुरा गरिरहेका छौँ, अर्कोतिर पाठ्यक्रमबाट भइरहेको चाहिँ सूचना प्रविधि अथवा कम्प्युटर शिक्षालाई पनि सरकारले हटाउन खोजेको हामी देख्छौँ। कुनै टपिक्सलाई मात्रै समय गर्न सक्छौँ। त्यही कारण हामीले भनिरहेका छौँ कि आधारभूत तहदेखि विभिन्न तहसम्म चाहिँ कम्प्युटर शिक्षालाई जसरी चाहिँ हामीले नेपालीका अनिवार्य नेपाली, अनिवार्य अङ्ग्रेजी अथवा अनिवार्य गणितका कुरा गर्छौँ, त्यसै गरेर चाहिँ सूचना प्रविधिको विषयलाई अनिवार्य गरेर गर्न सक्यौँ भने, तल्लो तहबाट चाहिँ माथिल्लो तहमा लान सक्यौँ भने एउटा पिँढी भनौँ, एउटा युवा पुस्ता यो यसको ज्ञानमा चाहिँ अलिकति भरपुर हुनसक्छ। र अर्को भनेको के भने जो चाहिँ अलिक वयस्क भइसक्यो उसलाई ट्रेनिङको माध्यमबाट भए पनि सूचना प्रविधिको प्रयोग गराउन सिकाउनु चाहिँ जरुरी छ।
विद्यालय तहदेखि नै सूचना प्रविधिको पाठ्यक्रम अथवा शिक्षा भयो भने होइन उसले चाहिँ आफ्नो जीवनमा सूचना प्रविधिको विकासमा अथवा त्यो क्षेत्रमा अभ्यस्त हुन सक्छ।
सक्छ।
यसको लागि राज्यको नीति छैन भन्नु यहाँले, अथवा स्पष्ट छैन, कार्यान्वयन हुन सकिरहेको छैन। अहिले त हामी स्थानीय तहमा अथवा प्रदेश तहको पनि चाहिँ विषयमा चाहिँ छलफल गरिरहेका छौँ होइन। के छ स्थिति पछिल्लो अवस्था?
अनि मूल रूपमा त के भने नेपाल भर्खरै मात्रै सङ्घीयतामा गएको छ, त्यसले कतिपय कुराहरूमा प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो काम के हो भन्ने कुरा पनि अन्यल भएको हामी पाउँछौँ। कतिपय स्थानीय तहले आफ्नो हिसाबले चाहिँ काम गरेको पनि हामी पाउँछौँ। अब सङ्घीयताको कार्यान्वयनले केही कुरा चाहिँ अप्ठ्यारो पारेको हो जस्तो पनि लाग्छ, किनभने हामी स्थानीय तहसँग कुरा गर्दाखेरि पनि उहाँहरूले पाठ्यक्रम निर्माण गर्ने सन्दर्भमा सङ्घीय स्वरूपलाई नै लिएको हामी पाएका छौँ। र कतिपय कुराहरूमा नीति नियम बनाउँदा र सङ्घीयतालाई भनौँ न एउटा पावर सेयरिङ गर्दाखेरि पनि अलिकति अप्ठ्यारो चाहिँ हामी महसुस देखिरहेका छौँ। त्यही कारणले केन्द्रीय सरकारकै तहबाट चाहिँ निर्देशित हुनुपर्छ कतिपय विषयहरूमा, मेजर विषयहरूमा भन्ने कुरा चाहिँ हाम्रो रहन्छ।
आइसिटी इन्फर्मेसन टेक्नोलोजीलाई जसरी विकास गरेर जानुपर्छ निजी क्षेत्रले पनि त्यो नसकेको हो।
नेपालको कन्टेक्स्टमा हेर्नु त निजी क्षेत्रले धेरै फड्को मारेको छ र धेरै गरेको पनि छ, किनभने यहाँले हेर्नुभयो भने जति पनि गतिविधि छ त्यो निजी क्षेत्रबाटै आएको छ र केही एक दुई वर्षको पिरियडमा नेपाल सरकारले पनि सूचना प्रविधिलाई अलिकति अँगालेको हामी पाउँछौँ। र अझ आशा लाग्दो कुरा कहाँ रहेछ भने यो सरकारले आफ्नो नीति तथा कार्यक्रममा सूचना प्रविधिलाई पनि एउटा टुल्सको रूपमा लैजाने भनेर चाहिँ इन्डिकेटरको रूपमा चाहिँ राख्यो। त्यस कारण हामीले अलिकति आशा जगाएको हो। र अहिले पछिल्लो
जस्तो हामी के देख्छौँ भने सूचना प्रविधि नारामा देखियो, लोकप्रिय नारा बन्यो होइन, चुनावको घोषणापत्रमा हुनसक्छ अथवा नीति तथा कार्यक्रममा होला। त यहाँले भन्नुभयो भने यहाँले पनि भन्न सक्नुभयो कि सरकारी कार्यालयमा यो अवस्थामा कमजोरी छ, यो कारणले चाहिँ अझै पनि हामी चाहिँ पुरानो अवस्थामा छौँ, जसले गर्दा सेवाग्राहीले दुःख पाइरहेको अवस्था छ।
सरकारी अवस्थामा चाहिँ अब एकदम जिरो लेभल त भन्नु मिल्दैन। अहिले पछिल्लो दिनमा हेर्ने हो भने सरकारी लेभलले पनि धेरै चाहिँ सूचना प्रविधि अवलम्बन गरेको हामी देख्छौँ। तर सेवा दिने मात्रै कुरो भएन, त्यो सेवा लिने पनि व्यवहार हुनु पऱ्यो, उसले पनि लिन सक्नु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यही कारण दुइटै पक्षलाई सेवा दिने र लिनेलाई बराबर रूपमा लैजानुपर्छ। र सरकारी नीति मैले अघि नै भनिसकेँ, नीतिका कारणले कतिपय कुरामा पूर्ण रूपमा चाहिँ सरकारी कार्यालयहरूमा पनि सूचना प्रविधिको प्रयोग नभएको हो कि भन्ने हामीलाई लाग्छ। तर हिजोका दिन र आजको दिनमा हेऱ्यो भने केही चाहिँ चेन्जेस चाहिँ हामी पाउँछौँ।
सूचना प्रविधि मैत्री हाम्रा चाहिँ प्रशासन प्रशासक भयो भने भ्रष्टाचार घट्छ, अनियमितता घट्छ होइन?
अवश्य अवश्य गर्छ।
जस्तो उदाहरणको लागि
जस्तै उदाहरणको लागि फिजिकल्ली उपस्थित हुनु नपर्ने, तपाईँको भनौँ न इन्टरनेटको माध्यमबाट चाहिँ बिटहरू गर्नुपर्ने अवस्था रह्यो भने त त्यति बेला चाहिँ त धेरै सहिलो हुन्छ। जस्तै यहाँहरूले भनौँ न तपाईँको कुनै पेमेन्टको सिस्टम गर्नु पऱ्यो, गेटवे गर्नु पऱ्यो भने डाइरेक्ट चाहिँ पेमेन्ट गर्न सकियो।
ठेक्कापट्टा गर्दाखेरि होइन,
त्यसले गर्दा त्यो बिचको चाहिँ बार्गेनिङको पोइन्ट भन्ने चाहिँ हुँदैन, सेवा दिने र लिनेको बिचमा पनि हुँदैन। किन भन्दा सेवा लिनेको र सेवा दिनेको नचिनेको अवस्था पनि हुनसक्छ। किनभने तपाईँको वालेटबाटै त्यसको पेमेन्ट हुनसक्छ, वालेटबाटै पेमेन्टहरू ट्रान्सफर हुनसक्छ। त्यसले गर्दा धेरै घट्ने सम्भावना छ,
आर्थिक अनियमितताहरू घट्छ, पारदर्शिता बढ्छ।
धेरै नै घट्छ, एकदम पारदर्शिता बढ्छ। किनभने हामीले विदेशी मुलुकमा हेऱ्यौँ भने बसमा चढे पनि हामीले क्यास तिर्नु पर्दैन, वालेटबाट तिर्न सकिन्छ। बिजुलीको तिर्नु पऱ्यो, शिक्षाको तिर्नु पऱ्यो, कहीँ राजस्व बुझाउनु पऱ्यो भने सबै चाहिँ के भने वालेट मार्फत तिर्न सकिने भएको अथवा कार्डबाट तिर्न सकिने भएको हुनाले
हाम्रो त के छ भने कर प्रशासनमा अथवा राजस्वमा कर कार्यालयहरूमा निकै चाहिँ यो अनियमितता हुन्छ, चलखेल हुन्छ भनिन्छ होइन।
नेपालको परिस्थिति त्यसैले पनि होला केही जति चाहिँ प्रविधिको विकास हुनुपर्छ त्यो नभएको पनि हुनसक्छ। किनभने हामी पुरानै शैली पुरानै ढर्रामा चलिरहेका छौँ। त्यसले गर्दा सरकारले कतिपय कुराहरू लागू गर्न खोजे पनि लागू हुन नसकेको अवस्था पनि त्यो पनि हुनसक्छ। किनभने व्यवस्था परिवर्तन हुनु एकैचोटि सबै त हुन सक्दैन, त्यो हामी सबै बुझेको विषय हो। तर पनि त्यसलाई सरकारले चाह्यो भने त्यसलाई चाहिँ चेन्ज गर्न सक्छ।
हाम्रो शासकहरूको मानसिकता अझ पनि उस्तै छ,
लगभग लगभग उस्तै छ भनौँ, केही परिवर्तन देखिए पनि उस्तै छ, पारदर्शी छैन, सकिरहेको छैनौँ।
पारदर्शी हामी चाहिँ होइन, पारदर्शी हुन सकिरहेको छैन। विकास निर्माणको काम होस् अथवा जुनसुकै कुराहरू होस् न, लेनदेनका कुरा,
हरेक कुराहरू होइन भनौँ न एउटा
एउटा नागरिकले कर बुझाउँदाखेरि अथवा भनौँ न ट्याक्स बुझाउन जाँदा अथवा मालपोत बुझाउन जाँदा अथवा भनौँ न अथवा भन्नु जुनसुकै ऊ चाहिँ सेवाग्राहीको रूपमा जान्छ।
नेपाल सरकारले धेरै कुराहरू छ। जस्तै एउटै प्रक्रियाका कुरा गरौँ, नेपाल सरकारले कुनै टेन्डर खोल्यो भने उसले सबभन्दा सस्तो भनेर टेन्डर खोल्छ, किनकि त्यो सबभन्दा सस्तो ल्याउँदाखेरि त्यो गुणस्तर हुन्छ भन्ने त्यसमा छैन नि त। त्यसले गर्दा जस्तै कुनै ब्रान्ड यो ब्रान्डको यो भनेर चाहिँ तोक्यो भने त्यसमा के हुनसक्छ। अब सस्तो भनिसकेपछि के भने त्यहाँ त सस्तो चिजहरू दिनु पऱ्यो नि त, त्यसले गर्दा टिक्ने प्रयोग गर्न सकेको छैन।
तर ई बिडिङ किन प्रभावकारी बन्न सकेन त? ई बिडिङ जसरी हामी चाहिँ भनौँ न विद्युतीय कारोबार अथवा भनौँ त्यो खालको चाहिँ सम्झौताहरू गर्ने अथवा ठेकापट्टा गर्ने भन्ने कुरा अझ हुन सकेन।
त्यसको प्रयोग गर्न खोजिएको छ, तर जसरी पूर्ण रूपमा प्रयोग हुन्छ त्यो हुन सकेको छैन।
जस्तो यहाँहरूले अब भनौँ न can infotech पनि आयोजना गर्दै हुनुहुन्छ होइन, अझ पनि हामी कहाँ सफ्टवेयर र हार्डवेयरको खरिद गर्दा अनियमितताहरू हुन्छ भन्ने गरिन्छ, अथवा अहिले त विद्युतीय सामग्रीहरू ठुल्ठुलो रूपमा आउने गर्छ, अथवा तिब्बततिरबाट होस् अथवा भारतसँग खुला सिमाना छ होइन, अवैध रूपमा कर छरेर ल्याइन्छ यस्ता कुराहरू भन्ने गरिन्छ।
अब कतिपय कुराहरू कस्तो छ भने प्रविधिको कुरा हो, ब्रान्डका कुरा हो, त्यो रेट त फरक पर्छ नै, फरक नपर्ने भन्नु सकिँदैन होइन। मैले अघि नै एउटा इक्जाम्पल दिएँ, त्यो सरकारी रूपमै टेन्डर हाल्नु पऱ्यो भने सबभन्दा सस्तो जसले पर्छ त्यसलाई पनि दिने भनेपछि सस्तो सामान खोजेर लिएर आउनु पऱ्यो, त्यसले गर्दाखेरि रेट तलमाथि पर्न सक्ने एउटा चाहिँ स्वाभाविक रूपमा त्यो रहन्छ होइन। अब अर्को कुरा के भने हार्डवेयर भनेको नेपालमा उत्पादन हुँदैन, हामी थर्ड कन्ट्रीबाटै ल्याउनु पर्ने हुन्छ। र कतिपय कुराहरू हामीले हेऱ्यौँ भने ओन्ली फर नेपाल भनेर ट्याग टाँसिएका अवस्था पनि हुन्छन्, त्यसले पनि क्वालिटीमा तलमाथि पार्न सक्छ। र सफ्टवेयरको सन्दर्भमा नेपालमा अहिले सफ्टवेयर कम्पनीहरू धेरै खुलेको छ र नेपालमा कतिपय सफ्टवेयर र इनोभेसनका पार्टहरू अगाडि आएको छ, तर त्यो कुरालाई चाहिँ हामीले एक्सपोजर दिन सकेका छैनौँ।
जस्तो सफ्टवेयर र हार्डवेयरको खरिदमा अनियमितता हुन्छ देखिन्छ त्यस्तो,
क्यान त्यस्तो देखिँदैन, क्वालिटीको हिसाबले र त्यसको चाहिँ सेवाको हिसाबले तलमाथि पर्न सक्छ।
तर विद्युतीय सामग्रीहरू मगाउँदा त्यसका पार्ट्सहरू आयात गर्दा अथवा खरिद गर्दा चाहिँ व्यापक अनियमितता हुन्छ अथवा कर छली हुन्छ, भन्सार छली हुन्छ भनिन्छ नि त।
त्यो त यस्तो छ भने सरकारले भन्सारमै यो रेट यो सामानको रेट यति भनेर चाहिँ पहिल्यै ट्याग लगाइसकेको छ नि त। त्यसले गर्दा केही होला होइन, कतिपय कुराहरू खुल्ला सिमानाको कारणले चाहिँ केही चाहिँ लुकीछिपी होला, तर पूर्ण रूपमा त्यो हुँदैन।
के बोराको बोरामा हालेर ल्याउने प्रवृत्ति छ कि छैन अहिले?
छैन, त्यो छैन, त्यस्तो प्रवृत्ति हामी देख्दैनौँ।
जस्तो खुल्ला सिमाना भएको कारणले गर्दा होइन पार्ट्सहरू, कम्प्युटरका पार्ट्सहरू हुन सक्छन्,
किनभने सबै हार्डवेयरको सामानहरू इन्डियाबाट मात्रै आउँछ भन्ने छैन, किनभने इन्डियामा पनि सबै बन्दैन, तर केही कुरा होला, थोरै थोरै होला, तर मेजर कुराहरू त्यसरी आउँदैन। किनभने टेन्डर
चाइनाबाट आउने पार्ट्सहरू पनि हामी त्यसरी ल्याउने गर्दो रहेछौँ नि त होइन।
चाइनाबाट आउने खासै यस्तो छ, मैले अघि भने ब्रान्डको हिसाबले जस्तै कतिपय कुराहरू चाइनाले नेपालको नागरिकको क्रय शक्तिको हिसाबले चाहिँ उत्पादन गरेको हुन्छ, त्यसले गर्दाखेरि पनि सस्तो र चाहिँ महँगो पर्न गएको हो। तर वास्तवमा त्यसरी कलसले गरेर लिएर आएको भन्ने चाहिँ ठुलो परिणाममा देखिँदैन, अब छिटपिट केही हुनसक्छ।
यहाँले सबै तहमा, सबै स्थानीय तहमा चाहिँ क्यानको चाहिँ एउटा भनौँ कम्प्युटर प्रदर्शनीलाई व्यापक रूपमा बनाउने र आम नागरिकको एउटा पहुँचमा पुर्याउने भन्नुभएको छ। के छ पछिल्लो स्थिति क्यानको?
हामीले क्यान महासङ्घले विशेष गरेर चाहिँ सूचना प्रविधिको क्षेत्रमा जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू धेरै गरेको छ। त्यही कार्यक्रम अन्तर्गत हाम्रो क्यान इन्फोटेक पनि 27 वर्षदेखि हामी चल्दै आएको छ र काठमाडौँमा चल्ने हाम्रो इन्फोटेकलाई हामीले गत वर्षदेखि प्रदेश लेभलका मेजर सिटीहरूमा पनि हामीले त्यो आयोजना गरेका छौँ। त्यही अनुसार अहिले पनि धेरै ठाउँहरूमा सञ्चालन भइरहेको छ। मुख्यतः के भने सूचना प्रविधिको पछिल्लो समयमा आएको नवीनतम प्रविधिहरूलाई चाहिँ प्रदेश लेभल अथवा ग्रामीण लेभलमा पनि व्यवहार गराउनको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यसलाई चाहिँ हामीले प्रदर्शनीको रूपमा चाहिँ अगाडि बढाएका छौँ।
भनेपछि यसलाई चाहिँ तल्लो तहसम्म लिएर जाने यहाँहरूको योजना छ।
एकजना छ। यो वर्ष हामी 9वटा काठमाडौँसहित 9 स्थानमा चाहिँ इन्फोटेक गर्दैछौँ।
कुन कुन ठाउँमा?
1 नम्बर प्रदेशको हामी इटहरीमा सम्पन्न गऱ्यौँ, 2 नम्बर प्रदेशको वीरगन्जमा हामी गऱ्यौँ, बागमतीको चाहिँ हामी चितवनमा गर्दैछौँ, गण्डकी पोखरामा गर्दैछौँ, 5 नम्बर प्रदेशको बुटोलमा सञ्चालन हुँदैछ र 5 नम्बर प्रदेशको अर्को नेपालगञ्जमा पनि हुँदैछ, कर्णाली प्रदेशको चाहिँ सुर्खेतमा र सुदूरपश्चिमको चाहिँ धनगढीमा चाहिँ हामी गर्दैछौँ र काठमाडौँमा चाहिँ मुख्य इन्फोटेकको रूपमा हामी गर्दैछौँ।
अब अन्त्यमा सूचना प्रविधिको विकास सिंहदरबारदेखि प्रदेश र स्थानीय तहसम्म अझ पनि जान सकिरहेको छैन, होइन? यहाँहरूले पनि त्यो अनुभूति गर्नुभएको छ। हाम्रो चाहिँ काम गर्ने प्रक्रियाहरू अझै पुरानै छन्, काम गर्ने शैली पनि उस्तै छ, पारदर्शिता पनि हुन सकिरहेको छैन, भ्रष्टाचार कम हुन सकेको छैन नि त।
त्यही त अब यो सूचना प्रविधिको मैले अघि नै भनिसकेँ, मुख्य कुरा के भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनु पर्यो। हामीले जहिले पनि कुरा गर्छौँ सहरमुखी भएर गर्छौँ, ग्रामीणमुखी भएर हामी गर्दैनौँ र अहिले पनि कतिपय गाउँ गाउँमा इन्टरनेटको सुविधा पुगेको छैन।
जस्तो यहाँले अहिले पनि म यही विषयमा गरेँ, अहिले पनि तपाईँहरू जान सक्नुहुन्छ नि त। स्थानीय तहमा गाउँपालिका छ, नगरपालिका छ, उहाँहरूसँग साधन स्रोत पनि छ, बजेट पनि छ, काम भएको छैन।
किन हामीले एवारनेसका कार्यक्रमहरू गाउँ गाउँमा हामी लगेका छौँ, हामी सञ्चालन हामी गरिरहेका छौँ र हामीले भनेको एउटा निश्चित ठाउँ र निश्चित अवधिको लागि गर्ने हो। तर सरकारले अभियानै चलायो भने त सरकारले त देशैभरि गर्न सक्छ नि त। र जबसम्म सरकारी तौरबाट यसको पहल हुँदैन, निजी क्षेत्रले त एउटा खालि सुरुवात मात्रै गर्ने कुरा हो र सरकारले एउटा इन्फ्रास्ट्रक्चर डेभलप गरिदिइसकेपछि त्यसमा रहेर अथवा एउटा नियम कानुन बनाइसकेपछि त्यो नियम कानुनलाई पालना गर्ने हिसाबले आफ्नो चाहिँ एक्टिभिटी गर्ने हो, जुन कुरा चाहिँ हामी गर्दै पनि आएका छौँ, अहिले थप पनि हामी गरिरहेछौँ।
जस्तो विज्ञान प्रविधि मन्त्रालय जस्ता अथवा योजना आयोग जस्ता चाहिँ निकायहरू पनि छन्, कि उहाँहरूले काम गर्न नसक्नु भएको कि अथवा नीति मात्रै बन्यो कि के हो त?
नीति बन्यो तर कार्यान्वयन गर्नु हुन नसकेको। धेरै नीति नेपालमा कानुन बन्छ, नीति बन्छ, धेरै राम्रो राम्रो बन्छ।
मन्त्रालय पनि अगाडि बढ्न सकेन। विज्ञान प्रविधि मन्त्रालय आफै पनि ओझेलमा परेको देखिन्छ पटक पटक, होइन?
खासमा सञ्चार सूचना तथा प्रविधि मन्त्रालयले बढी हेर्ने हामी देख्छौँ र अहिले जुन नयाँ कुराहरू डिजिटल नेपाल फ्रेमवर्कका कुराहरू आए, अन्य कुराहरू आए, त्यो चाहिँ त्यो मन्त्रालय अन्तर्गत आएको छ। विशेष गरेर सूचना प्रविधिको क्षेत्र चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै हेर्छ,
डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा त आयो, तर व्यवहारमा कसरी लागू होला त्यो हेर्नु बाँकी नै छ।
बाँकी नै छ त्यो।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा विशेष त मैले दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारले जसरी नीति तथा कार्यक्रम अगाडि आएको हुन्छ, यही सूचना प्रविधिको क्षेत्रमा पनि डिजिटल नेपालकै कुरा गरौँ आएको छ, यसलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गराउनुको निम्ति निजी क्षेत्रसँग पनि सहकार्य गरेर जानुपर्छ। जस्तै क्यान महासङ्घ जुन 27 वर्षदेखि यही क्षेत्रमा काम गरेर आएको छ, धेरै नलेज छ, त्यसले सरकारको सहयोगी बन्न सक्छ,
निजी क्षेत्रका विज्ञहरू, प्राविधिकहरू छन्, होइन?
प्राधिकरणहरू छन्। तर सरकारले जुन क्षेत्रको लागि लक्षित कार्यक्रम लिएर आएको छ त्यो क्षेत्रसँगलाई सँगै लिएर जान सक्यो भने पक्कै पनि नेपाल सरकारले सोचे जस्तै समृद्ध नेपाल र सुखी जनताको जुन एउटा अभिलाषा छ त्यो पुरा हुन सक्छ भन्ने भन्न चाहन्छु।
भनेपछि कम्प्युटर शिक्षालाई प्राथमिक तह अथवा तल्लो तह, स्कुल तहदेखि नै अथवा शिक्षादेखि नै चाहिँ एउटा पाठ्यक्रममा लान सक्यो, अनिवार्य पाठ्यक्रममा लान सक्यो भने मात्रै हामी।
अनिवार्य पाठ्यक्रममा लानु पर्यो, अनिवार्य पाठ्यक्रममा लानु पर्यो। तपाईँको ब्रोडब्यान्ड जस्तै इन्टरनेटको शुल्क घटाउनु पर्यो। कतिपय विदेशी सूचना प्रविधिका उद्योगीहरू नेपाल आउनु खोजेका छन्, यसलाई विशेष कार्यक्रमको रूपमा सञ्चालन गरेर त्यसलाई एउटा आह्वान गर्नु पर्यो। धेरै ठाउँहरू छन् यसको विकास गर्नको निम्ति।
धन्यवाद।
धन्यवाद।
निश्चित रूपमा डिजिटल प्रविधि अथवा डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा सरकारले ल्याएको छ, तर यो फ्रेमवर्कलाई तल्लो तहसम्म लिएर जान सकिएको अवस्थामा मात्रै नेपालमा चाहिँ आधुनिक एउटा डिजिटल फ्रेमवर्कको विकास हुन सक्छ, सूचना प्रविधि क्षेत्रको विकास हुन सक्छ। अहिले पनि गाउँ तहको अवस्था, स्थानीय तहको, प्रदेश तहको अवस्थामा हाम्रा विकास निर्माणका कामहरू अथवा हाम्रा सरकारी निकायका कामहरू अझ नै पुरानो प्रवृत्तिमा छन्। सेवाग्राहीहरूले दुःख पाइरहेको अवस्था छ। सरकारले नारामा मात्रै होइन, कार्यक्रममा मात्र होइन, डिजिटल नेपाल फ्रेमवर्कलाई व्यवहारमा उतार्न सक्छ कि सक्दैन त्यो भने हेर्न बाँकी नै छ। आजको 6 प्रश्नमा हामीले कम्प्युटर एशोसिएसन अफ नेपाल महासङ्घका अध्यक्ष नवराज कुँवरसँग डिजिटल नेपाल फ्रेमवर्कको बारेमा चर्चा गऱ्यौँ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।